सब के बोल्ने भन्दैछन् ल।
सबैलाई गुड नाइट। अब चाहिँ गाडीमै गुड नाइट आफूलाई चाहिँ है, मलाई चाहिँ गुड नाइट भनेको खै। बाई बाई। राम्ररी आफ्नो छोराछोरीलाई पढाउनु होला, अनि राम्ररी पढेपछि पछि ठुलो भएर म जस्तै बनिन्छ, डक्टर बनिन्छ, इन्जिनियर बनिन्छ। राम्ररी मेहनत गरेर चाहिँ पढ्नु, मानेनन् भने आमाहरूले पनि डन्ठी हान्दा हुन्छ। ल मेरो साथो भर्खर 6 वर्षको त यो जिलीगान्डे भइरहेको छ होइन? 6 वर्ष अरे अहिले गाउनुहुन्छ नि। होमवर्क चाहिँ गर्नु है, फेरि हातमा टुटुल्को उठ्छ। ल ए यार, तिमी यस्तो भइदिएको कहाँ केटीलाई भर पर भनिरहेको त, यस्तो चाहिँ नगर है यार साथी।
Okay, come on the stage and let's have the fun. अनि एकदमै रमाइलो हुँदैछ। ओके, एकदम मजाको हुँदैछ। वाह, अशोक दर्जी, एआर बुढाथोकी। मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन। ए, त्यो उहाँको अगाडि हामी गीत गाउने, अरे पगला भएछ क्या म? हँ? अरे बाफ्रे, टङ्गुजी के छ, लामो समयपछि भेट भएछ, लबी लब आयो। एकैछिन हामी उहाँलाई सम्मान गर्छौँ। उहाँ आसन ग्रहणको लागि उहाँ हाम्रा आजका विशेष व्यक्तित्व, सम्मानित व्यक्तित्व, उहाँहरूलाई सम्मान अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। म अलि खतरा टाइपको मान्छे पनि हो कि। हाम्रो ढाका रामजीलाई गीत गाउन कसले सिकाए थाहा छ तपाईँहरूलाई? टङ्कजीलाई गीत गाउन कसले सिकाए थाहा छ तपाईँलाई? त्यो त मलाई पनि थाहा छ नि, त्यो सोध्या है। ल, तपाईँहरूको परिचय तपाईँको मुखबाट दिनु ल।
सबैलाई नमस्ते, म अशोक दर्जी। सबैलाई नमस्ते, म एआर बुढाथोकी।
ल, thank you, thank you very much. ल, अगाडि अगाडि आइदिनु ल। अब झुम्ने होला, अब भने रमाइलो माहौल बन्दैछ। Thank you, उहाँको लागि जोरदार ताली।
सबैलाई नमस्ते। हजुरहरू सन्चै हुनुहुन्छ? मलाई चाहिँ यहाँ आउँदा लास्टै खुसी भएको छ। अनि अहिले एकछिनपछि मेरो साथी अशोकलाई पनि म यहाँ स्टेजमा बोलाउन चाहन्छु। अनि के भनौँ त, एउटा डाइलग सुन्ने हुन्छ। हे मान्दिनेलाई मान्दिने हो, सान्दिनेलाई हान्दिने हो, गुन्नुक ढिलो पावर 24 our हुन्छ। अब कुन गीत गाउनु भन्नु त हजुरहरू? कसरी हजुर? यो त अहिले गाउनुहुन्छ नि। टिकटकमा देखेको त मलाई गाउन आउँदैन। हुन्छ, बजाइदिनु त कसरी कसरीको हुन्छ। जुन झै राम्री तिमीलाई बोलाउ म के भने, कसरी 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 कसरी। कस्तो लाग्यो त? अब चाहिँ म स्टेजमा मेरो प्यारो साथी अशोकलाई यहाँ बोलाउन चाहन्छु। खै त हल्ला। सबैलाई नमस्ते। मेरो भाइले के मिस्टेक गर्यो भने म सरी भन्न चाहन्छु। भर्खर 6 वर्षको त यो जिलीगान्डे भइरहेको छु होइन? 6 वर्ष अरे, अनि त्यही त होला नि। के तिमी 11 वर्ष त होइन नि त, कि 12 वर्ष हौ? 6 वर्षै हो। 6 महिना 7 हो। 7 8बाट एकैचोटि क्याबाट पुगिसक्यो क्या अब? यो त मान्छे त चलाएकै रहेछ हौ यो जिलीगान्ठे त, है नसकिने रहेछ हौ। छोड्दै छोड्दै अब गफमा लागौँ न। सबैजना सन्चै हुनुहुन्छ? अनि मेरो भाइको गीत चाहिँ कस्तो लाग्यो? अनि खै त एकचोटि भाइको लागि जोरदार ताली बजाइदिनुहोस् ल। मलाई कमेडी अरे, मलाई त कमेडी पो अरे। ल ल, अब चाहिँ एआरको डाइलेक्ट चाहिँ कस्तो लाग्यो? अनि सबैजना सन्चै हुनुहुन्छ? आज म यो ठाउँमा आउन पाउँदाखेरि एकदम खुसी लागिरहेको छ। यहाँ आमाहरू पनि आउनुभएको छ, त्यसैले त हामी आमाको गीत गाउँछौँ नि। आमा भन्ने ए आमा भन्दा राम्री कोही छैन संसारमै, कोही छैन संसारमै, आमा भन्दा राम्री। अलिक मेरो थोरै मुखबाट मिस्टेक भयो, सरी भन्न चाहन्छु है। अब हामी अरू गीत पनि गाउनेछौँ अहिले दादा आएपछि। मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चारी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। खै त जोरदार ताली। आज हजुरहरू आइदिनु भयो, एकदम ह्याप्पी छु, thank you so much. हाम्रो साथीहरू पनि आउनुभएको छ स्कुलबाट, एकदम खुसी लागिरहेको छ। अनि साथीहरूलाई एउटा क्वेसन सोध्नै बिर्सेछु, अनि साथीहरूले होमवर्क गर्नुहुन्छ त? गर्नुहुन्छ? हे हजुरहरूलाई सोधेकै छैन मैले, बच्चाहरूलाई सोधिरहेको छु। साथीहरू होमवर्क गर्नुहुन्छ? होमवर्क चाहिँ गर्नु है, फेरि हातमा टुटुल्को उठ्छ। किन थाहा छ? अस्ति मैले तिनवटा होमवर्क गरेँ है, अब एउटा मलाई आएन। अब त्यो पछि अब यो चाहिँ म्यामलाई सोध्छु भने, अब बाबु होमवर्क देखाउ त भन्नुभयो। अनि त्यसपछि लगेर होमवर्क देखाएको त हातमा त यत्रो टुटुल्को उठिदिरहेको। अनि त्यही भएर चाहिँ होमवर्क चाहिँ गर्नु पर्दो रहेछ क्या। त्यहाँबाट सिकेर अहिले त फरर भइसक्यो नि त यहाँ त। अनि म पनि राम्रो पढ्दैछु, हजुरहरू पनि राम्रो पढिदिनु होला। साथीहरूलाई राम्ररी आमा बुवाहरू जसले भए पनि राम्ररी ह्यान्डराइटिङले लेखाउनु होला। एकदम खुसी लागिरहेको छ। अब चाहिँ अब हामी ढिलो पनि गर्दैनौँ, हजुरहरूलाई पनि खाना खानुपर्छ, राति हुन आँटी पनि सक्यो। अब म केमा जानेछु? डाइलेकमा। कसैले भन्छन् बगैँचाको फुल राम्रो, खै त वाउ वाउ। कसैले भन्छन् बगैँचाको फुल राम्रो, कसैले भन्छन् आकाशको जुन राम्रो, म त भन्छु मलाई माया गर्ने हजुरहरू नै राम्रो। अब हामी ढिलो पनि गर्दैनौँ। अब यार थोरै गीत चाहिँ सुनाइदिनु त। दुई दुना चार हाम्रो जोडी जम्छ यार, दुई दुना चार हाम्रो जोडी जम्छ यार, बुझिदेऊ न मनको कुरा आज, लाज लाग्छ नसमाउन हात, मलाई धेरै माया गरन, तिम्रै उमा भर परन। दुई दुना चार हाम्रो जोडी जम्छ यार, दुई दुना चार हाम्रो जोडी जम्छ यार। Thank you. ल यार तिमी यस्तो भइदिएको कहाँ केटीलाई भर पर भनिरहेको त, यस्तो चाहिँ नगर है यार साथी। 6 वर्षको भइरहेको छ, केटी पट्याउने भइसक्यो। अहिले चाहिँ नपटाउ, अब पछि पटाए पनि भइहाल्यो। अब के छैन, त्यस्तोमा नलागौँ। Thank you so much. हजुरहरूले यति रमाइलो ठाउँमा आउन पाउँदा एकदम खुसी लागिरहेको छ। आउँदा पनि राम्रै भयो। हामी ढिलो आएकोमा क्षमा प्रार्थना माग्न चाहन्छु। अलिक मेरो चाहिँ तोते नै भाषा छ है। अब हामी ढिलो गर्दैनौँ। एआरको 2 दुना 4 हाम्रो जोडी जम्छ यार भन्ने गीत हजुरहरूले सुनिहाल्नु भएको छ होला। अब हामी त्यही गाउन चाहन्छौँ। एआरको लागि फेरि एकचोटि जोरदार ताली बजाइदिनु। अघि चाहिँ मेरो लागि थियो, अहिले चाहिँ एआरको लागि क्या। एकदम खुसी लागिरहेको छ। Thank you so much. यति धेरै रमाइलो भयो, पछि झन् रमाइलो हुन्छ। चौरीको चाम्रो छुर्पी तिमी जस्तो सुपर ब्युटी कोही छैन संसारमै, कोही छैन संसारमै, कोही छैन संसारमै, तिमी जस्ती राम्री कोही छैन संसारमै। अब म एउटा गीत गाउन चाहन्छु। म पहिले बाटोमा हिँड्दा यसरी मैले एउटा सुन साइली गीत गाएको थिएँ, हजुरहरूलाई त्यो सुनाउन चाहन्छु। एकचोटि सबैले सुनिदिनु होला। सुन साइली साइली परदेशबाट मौला, सुन साइली साइली चलेस कठेसी रमौला। हजुरहरूकै साथले गर्दाखेरि, मिडिया दाइकेहरूको साथले गर्दाखेरि म यहाँसम्म आएँ, अनि दादाको साथले गर्दा यहाँसम्म गाउने भएँ, बोल्ने भएँ, एकदम खुसी लागिरहेको छ। हजुरहरूलाई म धेरै धेरै thank you so much भन्न चाहन्छु। अब हामी ढिलो गर्दैनौँ हजुरहरूलाई पनि। अहिले दाइ आएपछि अझै रमाइलो हुनेछ। फर्स्टमा चाहिँ हामी अब हजुरहरूसित गाउँदाखेरि बोल्दाखेरि एकदम रमाइलो भयो। Thank you so much. अब यसरी नै हामीलाई माया गर्दै जानु होला, हामी पनि गीत झिक्दै जानेछौँ। अब हामीले आमाको गीत झिक्यौँ, अब अरू गीत पनि झिक्नेछौँ हामी। चाँडै हाम्रो गीत आउनेछ हजुरहरूलाई, अनि त्यसपछि गीत सुन्न सक्नुहुनेछ। अब हामी गीतको प्र्याक्टिसमा पनि गरिरहेको छौँ, पढी पनि रहेको छौँ।
हेर्दामा साह्रै सुहाउने, गालामा चट्ट डिम्पल होस्। हेर्दामा साह्रै सुहाउने, गालामा चट्ट डिम्पल होस्। मलाई माया गर्ने केटी, मलाई माया गर्ने केटी सोझी सिम्पल होस्। मलाई माया गर्ने केटी सोझी सिम्पल होस्। अहिलेसम्म सिङ्गल होस्, सोझी सिम्पल होस्।
सबैजनालाई धेरै धेरै धन्यवाद साथ दिनुभएकोमा। Thank you so much, thank you.